पार्टीका संस्थापक अध्यक्ष तथा पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दज्यूले नवनिर्वाचित अध्यक्ष श्रद्धेय कमल थापाज्यूलाई शपथ ग्रहण गराउने काम सम्पन्न भएको छ। अब यसै गरी केन्द्रीय सदस्यहरूलाई शपथ ग्रहण गराउनुहुनेछ। शपथ ग्रहण
सिद्धान्त लिएर एउटै वैचारिक आधारमा दुई पार्टीहरूको सङ्गम भएर पनि हामीले काहीँ मतभेद, काहीँ अन्तर्द्वन्द्व, काहीँ कुनै पार्टी एउटा सम्वर्धनवादको सिद्धान्तलाई अँगालेर सबैसँग निवेदन गर्न चाहन्छु। हामीले 98 सिटको आन्तरिक निर्वाचन गऱ्यौँ, अध्यक्ष पदमा हामीले निर्वाचन गऱ्यौँ। यसरी हामीले सफलतापूर्वक बिना विवाद बडो धैर्यताका साथ रातभर रातभरसम्म पनि निर्वाचनमा हाम्रा श्रद्धेय पार्टीका साथीहरू, केन्द्रीय प्रतिनिधिहरूले र उहाँहरूले चाहिँ निर्वाचनको प्रक्रियामा भाग लिनुभयो। बडो कठिन थियो, अहोरात्र बसेर। यो सबैको त्याग, तपस्या, बलिदान खेर जाने छैन साथीहरू। अब हाम्रो सामान्यमा अब एउटै मात्रै चुनौती आएको छ। हामीले आउने निर्वाचनमा हरेक तहमा हामीले निर्वाचनमा विजय ठिक्का भएर हामी सबै नेतृत्व पङ्क्तिदेखि लिएर केन्द्रीय तहका नेतृत्वका साथीहरूले पनि, आदरणीय नेतागणहरूलाई पनि म विशेष आग्रह गर्न चाहन्छु, जसरी महाधिवेशनमा एकता प्रदर्शन गर्यौँ, जसरी पार्टीको सिद्धान्तलाई प्रक्रिया सम्पन्न गरेर हामी आएका छौँ, अब आउने दिनमा तमाम पार्टीका साथीहरूको उज्जवल भविष्यका निमित्त, राष्ट्रको उज्जवल भविष्यका निमित्त सबै अब गाउँ गाउँमा गएर यसलाई बलियो प्रजातान्त्रिक पार्टी बनाउनका निमित्त हाम्रा श्रद्धेय।